एक घरि काट बोडी खाइयो कि। जाने नि। ए लाग्छ टन्नै जानुलाई, एक दिनै लाग्छ। मम्मीहरूसँग जाने नि। त डर लागिहाल्छ नि, जङ्गल ठुलो छ। मौलो राख होला।
सात।
राम्रो लाग्छ नि।
किन?
अब खै किन किन भेटेको छैन नि अनुहार जति।
हाई।
5 फिट 3 इन्च हो। म 10मा अहिले।
10मा हो?
हजुर।
पढेको।
अब।
ए।
अनि म अगाडि नै आएँ, मैले देखेको थिएँ। पढाइ ठिकै छ अहिलेसम्म त। अब पो बिग्रिने हो कि होइन? अहिले नै लभ गर्नुहुन्न, बेला पनि गर्नुहुन्न। आमा बाउले खोजेको केटा ठिक छ।
ओ, त्यो जमाना गइसक्यो नि त।
गए पनि आमा बाउले खोजेको केटा ठिक हुन्छ नि। पछि दुःख पाइयो भने आउनु सजिलो हुन्छ। पाइन्छ नि त घरमा। निहुँ खोजे भइगयो नि। यो घुम्ने अरू त के गर्नु र?
त्यो तपाईँको दाइ बेच्नु पर्यो भनेको भन्ने कुरा गर्दै थियो। बहुत छोरा त्यहाँ।
रमाइलो हुन्छ नि घाँस काट्नु। गोला गर्नु झ्याउ।
गोला गर्नु चाहिँ झ्याउ? किन त्यस्तो?
बाख्रा बस्तुले दुःख दिन्छ। रिस उठ्छ धपाउनु जानु।
बरु
घाँस काट्यो, गयो, बस्यो, सजिलो हुन्छ नि। बाख्रा बस्तु यता धपायो, यता खाइदिइराखेको हुन्छ बाली। आजभोलि घाँस काट्यो, बस्यो, स्कुल बिदा भइगयो। मिलिहाल्छ नि लगाएपछि। हुन्छ। तपाईँहरूको त नि। नआउनु दाइहरू। तिहारमा चाहिँ आउनुहुँदो दाइ चाहिँ। भाउजू उतै आउनु।
घरबाट। एउटा, तिनवटा।
ए।
यता त छैन। पढाउने जति ठिकै। कति सरहरू त गइ गए बोल्ने मिल्नेहरू। ढुङ्गो बोल्नुहुन्छ सन्तोष राई। एक प्रजाले पनि पढाउनुहुन्छ राम्रै। उसमा त हालिदिनु भएको थियो, ग्रुपमा त हेरेकै छैन। घरमै पनि चलिहाल्छ नि। म त घरमै चलाउँछु धेरै जस्तो डाटा। दिन तिन दिनमा 200 MB दिइरहन्छ, दिनकै दिन्छ कहिले चाहिँ। चलाइराख्यो भने त झन् दिएको दिए गर्छ। भोजी देखाइ तर टावर।
कसको बोयफ्रेन्डको हो कि?
बोयफ्रेन्ड भएको
यो मेरो नि भन्दा लाज लाग्दैन।
भए पो छ भन्नु। भयो पो। आउँदिनँ। एकछिनै। टक बनाउनु भ्याइदिएन। काठमाडौँ नै। लगाएको भए पो देख्नुहुन्छ। डोरी कसले लगाएको नि खुट्टामा?
तर
सुहाउँछ भनेरै लगाएको, सक्ने अलि भएको छैन क्या।
हजुर।
त्यही छ, टाइम पनि छैन, अलिक स्थिति नै भएन क्या। एउटा त नपाएको होला, म दुई मुठा पनि सानो सानो भएको छैन। पुगै गयो नि, गोरुलाई त काट्नु पर्ने हो नि। भाउजूले गइदिने।
परिगयो।